सुरुमा त यहाँ त तपाईँको यो अवस्था थियो र हेर्नुहोस् त, यहाँ त यति यति हिलो थियो, आधी आधी। यहाँ त पुरै हनुमन्ती र मनोहराको पानी जति सबै यहाँ आएको थियो हिलो। भनिसक्यो जेसिबीले 4 घन्टादेखिबाट कन्टिन्यू काम गरिरहेछ। त्यतिखेरदेखिबाट हामी बसेका छौँ भने 4 घन्टादेखि काम गर्दाखेरि पनि सफा भएको छैन भनिसकेपछि यो बाटो कस्तो भएको थियो होला त?
यहाँ सडक विभाग पनि हुनुपर्ने हो, त्यो पनि छैन।
हजुर हजुर हजुर
अनि यो भनेको मतलब अहिले खै अब यो कुरा गर्दाखेरि अलिकति यो पार्टीगत हिसाब हो कि जस्तो पनि लाग्न थालिसक्यो अचेलभरिको देख्दाखेरि के हजुर।
हजुर। किन रोडमा?
सबैलाई सोध्नुभयो भने हामी आउन लागेको थियौँ, हाम्रो रेडी थियो, आज शनिबार भएर हो, हामी भोलि पर्सि आउँथ्यौँ भन्ने जवाफ दिनु होला। त्यसरी जवाफले हुँदैन।
हामीलाई महानगरपालिकाले जे गर्नुपर्ने काम गरिरहेको छ नि एकदम राम्रो।
हजुर
अहिलेसम्म आउनुभन्दा पहिलाका मेयरहरूले अब के कस्तो गर्नु, उहाँहरूले आफ्नो समयकाल बिताएर जानुभयो।
हजुर
अहिले जुन आउनुभएको छ नि अब बालेन्द्र शाह, उहाँले गर्नुभएको काम चाहिँ अब यो एउटा चाहिँ कस्तो भने एउटा खुड्किलो बनाइदिनु भयो कि।
बालेन हजुर
अब महानगरपालिका आयो एकदम राम्रो कुरा हो, उहाँले त गरिराख्नु भएकै छ।
हजुर हजुर
अहिलेको मेयर साहबलेहरू त राम्रोसँग काम गरिराख्नुपर्छ। हाम्रो यो महानगरपालिकै पर्छ, काठमाडौँ महानगरपालिका हो नि त यो।
हजुर हजुर हो
म त बाहिरबाट आएको, मलाई त्यति थाहा नभएर र गर्नु चाहिँ यहाँको टोल सुधार समितिहरूले गर्नुपर्ने हो।
हजुर
दर्शकबिन, मेयर बालेन शाहले तीन तीनवटा डोजर निकालेको छ। खोला सरसफाई सँगसँगै सडकमा भएको हिलोयाम्मे यो बाटोलाई सरसफाई गर्नको लागि मेयर बालेन शाहले 300 जना भन्दा पनि बढी कर्मचारीहरू तैनात गरेको छ खोला सँगसँगै बाटो सरसफाई गर्नको लागि। तपाईले दृश्यमा देख्न सक्नुहुन्छ एकैसाथ तीन तीनवटा डोजर लगाएर मेयर बालेन शाहले रकेट गतिमा काम गरिरहेको दृश्य। साँच्चीकै पछिल्लो समय काठमाडौँ महानगरपालिकाको टिम रकेट गतिमा काम गरेको छ भनेर हामीले तपाईलाई निरन्तर भिडियो देखाइराख्दाखेरि मनोहरा खोलाको कोरिडोरमा हिलोले छोपिएको बाटो धमाधम सरसफाई गरिरहेको दृश्य देख्न सक्नुहुन्छ। र यसै कामलाई साथ दिनको लागि यसै क्षेत्रका माननीय सुनिल केसी पनि बिहानदेखि फिल्डमा आउनु भएको छ भने धेरैजना जनशक्ति प्रयोग गर्दै खोला सँगसँगै रोड सरसफाई गर्नको लागि काठमाडौँ महानगरपालिकाको टिम नै लागि परिरहेको दृश्य देख्न सक्नुहुन्छ। जहाँ समस्या त्यहाँ उपाय भने जस्तै यतिखेर जनताहरूको समस्यामा भिज्दै रुझ्दै र जनताको सुख दुःखमा साथ दिँदै आएको छ काठमाडौँ महानगरपालिकाको नेतृत्व टिम र काठमाडौँ महानगरपालिकाको कर्मचारी साथीहरू। र आज शनिबारको दिन पनि बिहानैदेखि सडक र खोला सरसफाई गर्नको लागि महानगरको टिम खटिनु भएको दृश्य देखाइरहेका छौँ। साँच्चीकै मानिसले गर्न चाह्यो भने कतिसम्म गर्न सक्ने रहेछ, यो एउटा उदाहरणीय भिडियो सबैको लागि हुन सक्छ। हो दर्शकवृन्द, साँच्चीकै यो भिडियो उदाहरणीय छ। तपाईले देख्न सक्नुहुन्छ काम गर्ने इच्छा शक्ति र दृढ सङ्कल्प भयो भने एकैछिनमा यति धेरै काम गर्न सक्ने रहेछ भनेर काठमाडौँ महानगरपालिकाको टिमले देखाइदिएको छ। देख्न सक्नुहुन्छ वातावरण विभागको टिम, नगर प्रहरी सँगसँगै स्थानीय जनताहरू मिलेर यतिखेर काठमाडौँ महानगरपालिका वडा नम्बर 32 क्षेत्रभित्र रहेको मनोहरा खोला र सडक पेटीमा भएको हिलो यहाँ धमाधम सरसफाई गर्नको लागि उहाँहरू शनिबार र सार्वजनिक बिदाको परवाह नगरिकन सडकमा उत्रिनु भएको छ। साँच्चीकै यो कामहरू देखिराख्दाखेरि हेरिराख्दाखेरि तपाईँहरूलाई पनि उदाहरणीय लागेको छ भने यो भिडियो पक्कै पनि सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला भन्दै आउनुहोस् हामी सँगै रहेर पुरा भिडियो हेरौँ। दर्शकबिन,
यसमा अब यो यहाँको टोल सुधार समितिहरूले पनि हेर्नुपर्ने हो।
हजुर हजुर हजुर
त्यसरी चाहिँ नि अब यहाँ कस्तो छ व्यवस्था त्यो त अब हामीले पनि अलिक बाहिरबाट बसेर आयो हेरिएन।
हजुर
महानगरपालिका आयो एकदम राम्रो कुरा हो, उहाँले त गरिराख्नु भएकै छ।
हजुर
अहिलेको मेयर साहबलेहरू त राम्रोसँग काम गरिराख्नुपर्छ। हाम्रो यो महानगरपालिकै पर्छ, काठमाडौँ महानगरपालिका हो नि त यो।
हजुर हजुर हो
म त बाहिरबाट आएको, मलाई त्यति थाहा नभएर तर गर्नु चाहिँ यहाँको टोल सुधार समितिहरूले गर्नुपर्ने हो।
हजुर। त्यही त, यो त यत्रो ठुलो सडक छ, यो त सडक विभागको पनि काम होला होइन?
अब त्यो सडक छ हजुर, हो यहाँ सडक विभाग पनि हुनुपर्ने हो, त्यो पनि छैन।
हजुर हजुर हजुर
अनि यो भनेको मतलब अहिले खै अब यो कुरा गर्दाखेरि अलिकति यो पार्टीगत हिसाब हो कि जस्तो पनि लाग्न थालिसक्यो अचेलभरिको देख्दाखेरि के हजुर।
हजुर। किन रोडमा धुलो आयो फोहोर आयो भने पनि पार्टीगत हुने?
अब त्यो सबै त्यो पार्टीगत होइन त हजुर। अस्ति न्यु रोडमा देख्नु भएन त्यहाँ त्यो रोड हिजो बाइक खडा गरेर चाहिँ त्यहाँ चाहिँ तपाईँलाई यत्रो 4 फुट जग्गा खाइरहेको थियो, त्यसमा 3 फुट जग्गा थपेर फुटपाथ बढाउँ भन्दाखेरि त्यहाँ तुरुन्तै छोपियो।
हजुर हजुर हजुर
यत्रो खाल्डाखुल्डी भएको छ, अहिलेसम्म सडक विभागले कहीँ हेरेको छैन।
हजुर हजुर
त्यतिखेर तुरुन्तै त्यहाँ चाहिँ छोप्नुपर्ने, कति ठाउँमा खाल्डा छ त्यो चाहिँ हेर्नु हुँदैन भनेपछि यो के हो भने मैले त्यसरी चाहिँ पार्टीगत भनेको क्या हजुर, त्यसरी चाहिँ पार्टीगत भनेको।
हजुर हजुर। महानगरको काम चाहिँ कस्तो छ अहिले?
यो त मलाई खुसी लागेको छ। हेर्नुहोस्, हामीलाई महानगरपालिकाले जे गर्नुपर्ने काम गरिरहेको छ नि एकदम राम्रो।
हजुर हजुर
अहिलेसम्म आउनुभन्दा पहिलाका मेयरहरूले अब के कस्तो गर्नु, उहाँहरूले आफ्नो समयकाल बिताएर जानुभयो।
हजुर
अहिले जुन आउनुभएको छ नि अब बालेन्द्र शाह, उहाँले गर्नुभएको काम चाहिँ अब यो एउटा चाहिँ कस्तो भने एउटा खुड्किलो बनाइदिनु भयो कि अब आउने जनताहरूलाई या अब जो पनि आउनुहुन्छ उहाँको लागि चाहिँ हो यो बाटो देखाइदिनु भएको छ।
बालेन हजुर हजुर बाटो देखाइदिनु भयो। हजुर
यसरी गर्नुपर्छ, जनताले सुख पाउँछन्।
हजुर
सुख भनेको मतलब जनताले आफूले जे कर तिरेर जे गरेर गरेको हुन्छ नि त। सुख भनेको हामीलाई बसी बसी खानु परेको छैन, हामीलाई सुविधा र सुख भनेको शान्ति हुनु पऱ्यो, सुविधा शान्ति हुनु पऱ्यो, त्यति हो हामीलाई।
हजुर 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 हजुर।
त्यही त अहिले यो बाटोमा चाहिँ यसरी फोहोर जम्मा भइसकेपछि होइन, अब बाढी आउँदाखेरि यहाँ फोहोर जम्मा भइसकेपछि, माटो जम्मा भइसकेपछि अहिले यो 3 दिनसम्म कसैले खासै चासो दिएको छैन।
हो, मैले अघि नै भने नि, हो उही आउनु पर्यो।
आज काठमाडौँ महानगरपालिकाले 3वटा डोजर अनि 300 जना मान्छे लाएर एकै दिन सफा गर्दैछ।
हजुर गर्दैछ, हो त्यही त मैले भनेको नि।
हजुर
यसमा के सडक विभागको काम होइन त यो।
हजुर
हिजो न्यु रोडको खाल्डो पुर्न चाहिँ सडक विभाग पुग्नुभयो, त्यहाँ तुरुन्तै पुग्नुभयो त, यहाँ चाहिँ किन आउनु भएन त?
हजुर हजुर
यो त सडक विभागको काम होइन
अह
कि जनता महानगरपालिका नै आउनुपर्छ, त्यहाँ उसैले हेर्नुपर्छ भने ठिक छ।
हजुर।
उहाँले पनि उहाँको वडाबाट हेर्नु राम्रो कुरा हो, त्यो नराम्रो होइन। तर यहाँ पहिला कर्तव्य कसको छ? त्यो रोड विभागको होइन त। हिजो त खाल्डो पुर्न जानुपर्छ त्यहाँ तुरुन्तै खनेको ठाउँमा त। ल हवस्, धन्यवाद मेरो चाहिँ है।
के भन्नुहुन्छ अन्तिममा, के बालेन शाहलाई सल्लाह सुझाव?
बालेन शाहलाई त म त एकदम खुसी भन्छु। म त हुन त बालेन शाहको मेयरमा पर्दैन, म त यो हाम्रो कागेश्वरी मनोहर नगरपालिकामा बस्छु, म माथि मूलपानीमा बस्छु।
हजुर हजुर हजुर
उहाँले गर्नुभएको जति कार्यहरू छन् नि एकदमै खुसी, उहाँलाई त धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद भन्छु।
हजुर
यस्तो देखाइदिनु भयो बाटो के धेरै ठाउँमा।
हजुर हजुर।
तपाईँहरू जस्तो युवाहरूलाई चाहिँ अब यसरी गर्नुपर्छ है विकास भन्ने कुरा।
कतिले हजुर
विकास गर्नलाई मतलब के भने कुनै पार्टी चाहिँदैन या कुर्सी नै चाहिन्छ भन्ने पनि हुँदैन।
हजुर।
त्यो हिसाबले उहाँले देखाइदिनु भएको छ।
कतिले भन्छ नि ठुला ठुला नेताले गर्न सकेको काम बालेन शाहले गरे भन्छ, कोहीले चाहिँ मिडियामा बाजी मात्रै भयो काम गरेनन् भन्छन्, त्यो विरोधाभास।
होइन, त्यो हो, एकदम हो। अब होइन, अब त्यो मैले अघि नै भनिनँ, यो पार्टीगत हिसाबमा मैले अघि नै भनिसकेँ नि हजुरलाई, पार्टीगत हिसाबले हो।
हजुर हजुर
मान्छेहरूले चित्त दुखाएर अनेक कुरा गर्ने भनेको उसलाई खसाल्ने कसरी हुन्छ, दबाउने कुरा गरिन्छ कि, त्यो हिसाबले पार्टीगत हिसाब हो।
हजुर
अब ऊ पार्टीगत हिसाबमा छैन, उसले जे पार्टीगत हिसाबमा अरू पनि छन्, तर उसले चाहिँ जे गर्नुभएको छ नि हाम्रो बालेन्द्र शाहले एकदम राम्रो काम गर्नुभएको छ।
हजुर।
सबैभन्दा ठुलो कुरो यो सामाजिक समस्या हो। यो सामाजिक समस्या परिसकेपछि अब काठमाडौँ महानगरपालिकाले त कसरी काम गर्छ, कुन द्रुत गतिमा अगाडि काम गर्छ भन्ने कुरा एउटा दृश्य हो। हामी बिहान 6:30 बजेदेखिबाट बस्यौँ, झन्डै 3-4 घन्टा यो ठाउँमा बसिसकेका छौँ भनिसकेपछि र यो वातावरण विभाग अन्तर्गत मिनबहादुर थापा सर जो डिएस साहब हुनुहुन्छ उहाँ पनि आउनुभएको छ र 300 जना कर्मचारीलाई आज 3 सिटमा राखेर 3टा जेसिबी राखेर हामीले ती यो लाइन ती अब सफा गर्नुपर्छ, यो बाटो खोल्नुपर्छ। यो कोरिडोरको बाटोमा धेरै आवत जावत हुन्छ, धेरै सवारी साधन गुड्छन्, धेरै मानिसहरूले त्यो शास्ति पाए भनिसकेपछि यसलाई सफा गर्नुपर्छ, यसलाई चाँडोभन्दा चाँडो खुलाउनुपर्छ भन्ने त्यो उद्देश्यका साथ आज हामी बिहानदेखिबाट यहाँ खटेर यो काम गरिरहेका छौँ। त्यो एउटा कुरा भयो। र अर्को कुरा अब यो सबी भन्ने जो लेख्दै हुनुहुन्थ्यो पोलहरूमा, अब उहाँहरूले यत्रो दिन 3-4 दिनसम्म पनि यो बाटो यस्तो हुँदाखेरि पनि किन नखोल्नु भएको, किन नबनाउनु भएको, किन सहजीकरण नगर्नु भएको, यो त फेरि एकदम चल्ने बाटो हो। जडीबुटीबाट आइसकेपछि कोरिडोरको बाटो समात्दै मान्छेहरू यहाँबाट धेरै आवत जावत हुन्छ भनिसकेपछि उहाँहरूले केही पनि नगरिसकेपछि होइन, यो चाहिँ हामी पनि अगाडि बढ्नुपर्छ, यो बाटो खुलाउनुपर्छ, जनताको धेरै शास्ति आयो, जनताले धेरै फोन गर्न थाल्नुभयो भनिसकेपछि हामी बिहान बस्यौँ र बिहान फोन गरिसकेपछि मैले यहाँका स्थानीयहरूलाई पनि विभिन्नलाई बिहानै, किनभने हिजो राति फेरि आज बिहान पानी पऱ्यो भने काम नहुन सक्छ भनिसकेपछि यहाँको स्थानीयहरूलाई पनि मैले जानकारी दिएँ। उहाँहरू पनि अहिले आउनुभयो, तपाईँहरूले देख्नुभयो, तपाईँहरूको मिडियामा पनि बोल्नुभएको छ, उहाँहरूलाई पनि जानकारी दिएँ कमसेकम यो बाटो सफा गर्न लाग्छ भने चाहिँ स्थानीयहरू पनि आइपुग्नुभयो र 300 जना कर्मचारी सहित मिनबहादुर थापाको नेतृत्व जो डिएस साहब हुनुहुन्छ उहाँको नेतृत्वमा आज यो लाइन चाहिँ पुरै सफा भएर यो एक ठाउँमा यहाँ छ, एक ठाउँमा तलको पुल, एक ठाउँमा तपाईँको तल सूर्यकोट सदा समाज सुधार समिति, मैले उहाँहरूलाई पनि जानकारी दिएको छु, टोल सुधार समितिलाई। त्यहाँ हुँदै तल 3 सिटमा राखेर हामी काम गर्दै 300 जना कर्मचारीसहित यो बाटो खुलाउँदैछौँ।
यो त
अहिले मैले मिनबहादुर सरसँग पनि हामी फोनमा पनि त्यो कुरा गऱ्यौँ, यहाँ पनि 3-4 घन्टा हामी बस्यौँ, हामी बसिरहेका छौँ, अहिले पनि हेरिरहेका छौँ भनिसकेपछि हामीलाई त्यो कामसँग मतलब छ, हामी बोलेर होइन गरेर देखाउन चाहन्छौँ। हाम्रो जवाब भनेको त्यो काम हो, किनभने जनताको समस्या परिसकेपछि हामी ठुल्ठुलो हेर्न सक्दैनौँ, बुझ्नु भएन?
हजुर
हामीलाई त्यो समस्या समाधान गर्नको लागि कहाँ केबाट हुन्छ भनेर सक्दो हामी त्यो काठमाडौँ महानगरपालिका अगाडि बढ्छ। त्यो उदाहरण त यो पनि हो, किनभने 300 जनालाई आज सबैलाई यहाँ उतारेर यो बाटो खोल्नुपर्छ, यो चल्तीको बाटो हो, यहाँ धेरै आवतजावत हुन्छ। यहाँ अघि देख्नु भएको त यहाँ सुरुमा त अब तपाईँ आफै आउनुभएको छ, यो सुरुमा त यहाँ त तपाईँको यो अवस्था थियो र हेर्नुहोस् त, यहाँ त यति यति हिलो थियो, आधी आधी, यहाँ त पुरै हनुमानतिर मनराको पानी जति सबै यहाँ आएको थियो हिलो।
हजुर हजुर
भनिसक्यो जेसिबीले 4 घन्टादेखिबाट कन्टिन्यू काम गरिरहेछ, त्यतिखेरदेखिबाट हामी बसेका छौँ भने 4 घन्टादेखि काम गर्दाखेरि पनि सफा भएको छैन भनिसकेपछि यो बाटो कस्तो भएको थियो होला त? अब सम्बन्धित निकायहरूलाई त्यस्तो मतलबै छैन।
होला यस।
त्यो माथि फेरि आज शनिबारको दिन, आज सार्वजनिक बिदाको दिन हामी बसिरहेछौँ, 300 जना कर्मचारीसहित देश साहब हामी सबैजना बसी स्थानीय बसिरहनु भएको छ भने हाम्रो ध्यान के छ, हामीले के गर्न खोजिरहेका छौँ, हाम्रो उद्देश्य के हो, हाम्रो सोच के हो, काठमाडौँ महानगरपालिकाले कसरी तीव्र गतिले काम अगाडि बढाइरहेको छ भन्ने कुरा त यसले देखिन्छ नि त।
हजुर हजुर
हो, त्यसैले गर्दाखेरि बोलेर होइन गरेर देखाउनुपर्छ।
हजुर
अब तपाईँहरूले उहाँहरूलाई प्रश्न सोध्नुभयो भने, यो सबैलाई सोध्नुभयो भने हामी आउन लागेको थियौँ, हाम्रो रेडी थियो, आज शनिबार भएर हो, हामी भोलि पर्सि आउँथ्यौँ भन्ने जवाफ दिनु होला। त्यसरी जवाफले हुँदैन। यहाँ जनतालाई चाँडोभन्दा चाँडो तपाईँको त्यो सहजीकरण चाहिएको छ। जनता चिप्ले, जनता लडे, जनताका गाडी बिग्रे, बाइकहरू लडे भनिसकेपछि यहाँ हिँड्न सक्ने अवस्था थिएन। अब अहिले हेर्नुहोस् त, भनिसकेपछि हामी त्यो काम गऱ्यौँ। अब यो सफा गरिसकेपछि हामी यहाँ तपाईँको ब्रुमर लगाउँदैछौँ, त्यसपछि तपाईँको त्यो जेट लगाउँदैछौँ, सफा गर्दैछौँ।
हजुर।
भनिसकेपछि हामी त्यो चुस्त दुरुस्त काम गर्नुपर्छ, जनतालाई सेवा सुविधा दिनुपर्छ, यो बाटो खुलाउनुपर्छ। यो बाटो नखुल्नाले गर्दाखेरि कोटेश्वरमा चोकमा धेरै जाम भयो, जडीबुटीमा धेरै जाम भयो भनिसकेपछि अब यो बाटो खुलाउनुपर्छ भने हामी त्यो हातेमालो गर्दै अगाडि बढिरहेछौँ।
त्यसलाई पनि अलिकति सहज गर्छ यो बाटोले।
धेरै नै सहज गर्छ। हेर्नुहोस् न यहाँ 4 घन्टादेखिबाट हेर्नुहोस् न, पसिनाले सबै हेर्नुहोस् न यहाँ।
हजुर हजुर, हो हो, हजुर हजुर, देखिरहेको छु, तपाईँ निरन्तर लागिरहनु भएको छ।
हामी बोलेर होइन कि गरेर देखाउने मान्छे हामी, यो हो कि हामी काम गर्न चाहन्छौँ। हामी त्यो गफको लागि, फोटोको लागि फोटो मात्रै खिच्ने, हामी त्यो उद्देश्यका साथ आएका मानिसहरू हौँ। हामी काम गर्ने, रिजल्ट दिने। म विशेष गरेर काठमाडौँ महानगरपालिका मिनबहादुर सर डिएस साहब पनि बिहानदेखिबाट आफै खटिनु भएको छ, म उहाँलाई पनि विशेष गरेर धन्यवाद दिन चाहन्छु। काठमाडौँ महानगरपालिका मेयर साहब भइहाल्नुभयो। अब सबैजनाले उद्देश्य हेर्नुहोस् त, सोच हेर्नुहोस् त, जनतालाई सहजीकरण गर्ने, जनतालाई सेवा सुविधा दिने, जनतालाई यो बाटो चुस्त दुरुस्त गाडी घुम्न बाटो बनाउने भनेर 4-5 घन्टादेखि अब यो त बेलुकासम्म लाग्छ।
जुन अस्तिको बाढीले जहाँ जहाँ क्षति भएको छ, जहाँ जहाँ ओभरफ्लो भएर रोडमा आएको छ, हजुरले देख्नुभयो यो खालको।
हजुर हजुर
अनि विष्णुमती भयो, धोबी खोला भयो, अनि बागमती भयो, यो ठाउँमा चाहिँ छिटोभन्दा छिटो यहाँको पब्लिकलाई आवाजात गर्ने काममा सहज बनाउनुपर्छ भन्ने काठमाडौँ महानगरपालिकाको निर्देशन बमोजिम हामी यहाँ अहिले काम गरिरहेको छौँ।
हजुर हजुर हजुर। यसरी यहाँनिर बाटो एक किसिमको ब्लकेड जस्तै थियो भनौँ न, यति धेरै ब्लकेड जस्तै भनौँ, ब्लकेडै भन्न त मिलेन है, ब्लकेड जस्तै नै थियो होइन।
ब्लकेज जस्तै नै हो, ब्लकेडै हो भन्ने पनि हुन्छ।
त्यस्तो हुँदा कतिको काठमाडौँ महानगरपालिका अथवा तपाईँहरूलाई कतिको गुनासोहरू आएको थियो यहाँबाट जनताहरूबाट?
आउँछ सर, आउँछ। इभन काठमाडौँ महानगरपालिकाको फोहोर मैलामा कस्तो समेत भने हाम्रो घरमा कुनै एउटा चाहिँ चिजभित्र पस्यो, कुकुर पस्योदेखि लिएर तपाईँको अहिले हामीलाई बाटो हिँड्दा असहज भयो।
हजुर
कुनै ठाउँमा अब भनौँ न अहिले हामीले कोरिडोरमा एरियामा जतासुकै रुखहरू रोपेको अवस्था छ, त्यो यो खालको रुखले चाहिँ हाँगा भाँचिएको छ, यो खालमा बाटोमा अवरोध छ, हामी लडियो, हामी चिप्लियो, यो बाटो हिँड्न सकिएन, यो बाटो हेरिदिनु पऱ्यो भन्ने गुनासोहरू पब्लिकबाट आइरहेको हुन्छ।
हजुर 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 हजुर। त्यस्तो सानो सानो गुनासो आउँछन् भनेपछि यसको त पक्कै पनि आउने कुरा भयो।
यो त अब यहाँको जनप्रतिनिधि प्लस यहाँको टोलको मान्छेहरू भयो, उहाँहरूले रमितै धेरै चाहिँ फलोअप गर्नुभयो, सर यहाँ कहिले गरिदिने, हामीलाई असहज भयो, हिँड्न सकिएन, अनि हाम्रो बच्चाहरू स्कुल जान सक्ने माहौल पनि भएन बाटोबाट हिँडेर भन्ने खालको गुनासो आइ नै रहेर हामीले अनुगमन गरेर अनि त्यसपछि आज हामी बिदाको दिनमा पनि सबै केन्द्रीकृत गरेर, मेन पावर केन्द्रीकृत गरेर यहाँबाट काम सुरु भयो आज।
हजुर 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 हजुर। त्यही त, यति धेरै कर्मचारी राखेर काम गर्नुभएको छ, लगभग आज सकिन्छ होला। के भन्नुहुन्छ यहाँका आम स्थानीय जनताहरूलाई, पब्लिकहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले पनि हामीलाई सहयोग गरि नै रहनु भएको छ, आफ्नो आफ्नो तौर तरिकाले सहयोग गरेर सर यस्तो ठाउँमा यस्तो भयो भनेर सूचना दिनु पनि हाम्रो लागि त्यो सहयोग नै हो।
हजुर हजुर
अब गर्ने काम त हामी निरन्तर रूपमा गरि नै रहेछौँ।
हजुर
तपाईँको मेन पावरदेखि लिएर स्रोत साधन उचित ठाउँमा प्रयोग गरेर हामीले काम गरिरहेको छौँ। तर यो ठाउँमा चाहिँ कुकुरको डेथ भयो, यो ठाउँमा यस्तो चिज छ, यो ठाउँमा यस्तो चिज छ भनेर पब्लिकले हामीलाई, हाम्रो कन्ट्रोल रुम छ, कन्ट्रोल रुम मार्फतै आउँछ, कतिपय जनप्रतिनिधि मार्फत आउँछ, कतिपय टोल सुधारबाट आउँछ।
हजुर हजुर
त्यो चाहिँ सूचना दिनु पनि हाम्रो लागि सहयोग हो।
हजुर।
गर्नुभएको छ पब्लिकबाट
भनेपछि त्यस्तो केही भएको देखियो भने पब्लिकले तपाईँलाई सूचना गर्नु पर्यो।
गर्नुहुन्छ।
हजुर हजुर
हाम्रो हटलाइन पनि छ नगर प्रहरी बलको, त्यहाँ सूचना हुन्छ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापनमा सूचना हुन्छ। अनि यहाँको स्थानीय जनप्रतिनिधि आफै खटिनुहुन्छ रोडमा भने हाम्रो सरसफाइ कर्मचारीहरू पनि प्रत्येक दिन प्रत्येक ठाउँमा पुगेको हुन्छ। र पनि म के भन्छु भने, अझै पनि के भन्छु भने, कतै काठमाडौँ महानगरपालिकाको सम्बन्धित निकायको ध्यान नपुगेको कुनै ठाउँ छ भने पनि हामीलाई सूचना दिएर भन्ने बित्तिकै गर्नुपर्ने कामहरू कतिपय हुन्छन् भने कतिपय अलिकति डिले गरेर गर्दा पनि हुने खाले काम हुन्छन्।
हजुर हजुर
म चाहिँ त्यो रेस्पोन्स चाहिँ हामी तुरुन्तै लिन्छौँ।
हजुर।
अब कतिपय ठाउँमा अब कुकुरै मरेर चाहिँ अब चाहिँ दुर्गन्धित भएको छ भने त्यसलाई कति छिटो रेस्पोन्स गर्नुपर्छ।
गन्ध गनाइरहेको छ। हजुर हजुर
कुनै ठाउँमा माटो मात्रै खस्याएको छ भने त्यसलाई कति, त्यही प्राथमिकताको आधारमा हामीले काम गर्ने गरेका छौँ।
हजुर हजुर
हाम्रो पल्खुको तरकारी बजारमा अस्तिको बाढी सबै पसेको हामी त्यहाँ दुईचोटि दुई दिन गइसक्यौँ।
हजुर हजुर हजुर
त्यहाँ दुई दिन जाँदा कति छ भने तपाईँको लगभग लगभग घोडाभन्दा माथि माथिको चाहिँ यस्तै चिज छ त्यहाँ।
हजुर, हिलो छ।
अनि छ अब उहाँहरू जेट लिएर आएर चाहिँ सफाइ गरिदिनुहोस् भन्छ, त्यो सम्भवै नभएको कुराहरू।
हजुर
जस्तै जेट भनेको हामीले पानीको फोहोराले, अनि मैले उहाँहरूसँग हामीसँग बसेर प्रहरी हामी बसेर यो यसरी गर्नुपर्छ, तपाईँहरूले कमसेकम पहिला माटोहरू फाल्ने काम गरौँ तपाईँ हामी मिलेर, अनि त्यसपछि क्लिन भएपछि जेट हान्ने हो, अनि फाइनली जेट गर्ने हो भनेर पनि जेटले सफा गरेको हिजो हामीले त्यहाँ सफा गरेका थियौँ।
हजुर हजुर हजुर। जेटले चाहिँ सफा गर्ने हो। हजुर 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 हजुर
हुन्छ सर, अब मान्छेलाई जो विपत्तिमा परिरहेछ उहाँलाई छिटो भइदियो हुन्थ्यो भन्ने सोच नि कतिपयको त्यसरी गर्न नमिल्ने खाले हुन्छ, प्रेसर हुन्छ सर, हरेक ठाउँबाट प्रेसर।
हजुर। अब यहाँ चाहिँ जुन हिसाबले अहिले माटो साटो सबै निकालेर सफा गर्दै हुन्छ, त्यसपछि यहाँ पानीले पनि धुने हुन्छ कि यत्तिकै हुन्छ?
अब यस्तो छ सर, यो हामीले यो निकालेर गइसकेपछि यो पानीले धुँदा पनि यो कस्तो छ भने यो एउटा के के भन्ने माटो बालुवा ढुङ्गा सबै कण कणको छ, मिक्स छ होइन सर।
हजुर हजुर, मिक्स छ। हजुर हजुर
यो यसरी टाँसिन्छ कि होइन सर, त्यो सम्भावनै छैन क्या सर।
हजुर हजुर।
अब यसलाई चाहिँ हामीले अब यो गइसकेपछि सुकेपछि हामी ब्रुमर हान्छौँ होइन सर।
ए हजुर हजुर
अलि यो जुन सुक्छ, सुकेपछि हामी यसलाई ब्रुमर हान्छौँ, अनि ब्रुमर हान्दा पनि बाँकी रहेको चिल्ला चाहिँ हामीले धुन्छौँ, त्यसरी काम गर्ने सर।
हजुर। ए हुन्छ, हजुरलाई धेरै धन्यवाद।
हस् हस्, thank you sir.